नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। मर्निङ न्यूजमा स्वागत छ। आज शहीद दिवस। शहीद शब्द आफैमा सम्मान हो। व्यक्तिगत स्वार्थ बिना मुलुकका लागि आफ्नो बलिदान सहर्ष स्वीकार गर्ने महामानवलाई शहीदको सम्मान दिने गरिन्छ। तर पछिल्ला वर्षहरुमा शहीदको नाममा बेथीति उत्पन्न भएको छ। झै–झगडा र साना तिना झडपमा पर्नेहरुलाई पनि दबाबका नाममा शहीद घोषणा गर्न थालिएपछि वास्तविक शहीदको अपमान हुन थालेको छ। मुलुक परिवर्तनका लागि सदैव हाँसी हाँसी बलिदान दिन तयार शहीदको अपमान कहिलेसम्म, प्रश्न उब्जिएका छन्। यस्तै आज वसन्त पञ्चमी अर्थात् विद्या र सरस्वतीकी प्रतिरूप सरस्वतीको पूजा आराधना गरी मनाइने विशेष दिन। आजबाट क्रमशः वसन्त ऋतुको सुरुवात हुने मान्यता छ। आजको दिन सिर्जना अनि ज्ञानको पूजा गर्ने दिन हो। आज सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने विश्वास छ। अब मर्निङ न्यूजका हेडलाइन्स। देशका लागि जीवन आहुति दिएका शहीदको सम्झनामा शहीद दिवस मनाइँदै अधिकारका लागि अब कोही पनि शहीद हुनु नपर्ने प्रधानमन्त्रीको दावी। आज वसन्त पञ्चमी, कला र विद्याकी खानी सरस्वतीको पूजा गरी सरस्वती पूजा मनाइँदै राष्ट्रपति विद्यादेवी भण्डारीले वसन्त श्रवण गर्नुहुने। 21 महिनापछि नेकपाको केन्द्रीय कमिटी बैठक, राजनीतिक र सांगठनिक प्रतिवेदन पेश, समूहगत छलफल आज। इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलको 19 अङ्कको अग्रता, वेस्ट ह्याम 2-0ले पराजित। र चीनमा देखिएको कोरोना भाइरस विरुद्ध विश्वभर सतर्कता अपनाउनु पर्ने विश्व स्वास्थ्य संगठनको भनाई, भाइरस नियन्त्रणका लागि आपतकालीन कार्यक्रम ल्याउने तयारी।